आदरणीय श्रोताबिन नमस्कार। हामी डाक्टर गंगा प्रसाद भेटुवालको उपन्यास पर्दाभित्र वाचन गर्न गइरहेका छौँ। 2080 सालमा प्रकाशित उपन्यास पर्दाभित्रलाई 17औं भागमा पूर्णता दिएको छ। यो उपन्यासको एक एक भाग वाचन गरिनेछ। वाचित उपन्यासलाई वाचन केन्द्रको युट्युब च्यानलबाट सुन्न सक्नुहुनेछ। उपन्यास पर्दाभित्र भाग 1। आज बसन्तेलाई निकै छटपटी भएको छ। उसले चिने जानेका युवाहरू सबै गाउँ छोडे, कि त सहर छिरे कि त विदेश गएका छन्। वल्लो गाउँ पल्लो गाउँका सबैतिरका युवाहरू आफ्नो भविष्य बनाउने भनेर सोचमग्न छन्। कता कता मनमा बसन्तेलाई पनि परदेश जाने विचार नउब्जिएको होइन। बसन्ते आफ्नो वरिपरिको वातावरण निहाल्छ। ती डाँडाहरूले उसलाई माया गरे जस्तो लाग्छ। तल खोलामा छङ छङ बगेको पानीले उसैको गीत गाए जस्तो लाग्छ। रुख बिरुवाका पातहरू हल्लिए, ए बसन्ते त कतै नजा है, यहीँ हाम्रो नजिक बस है भने जस्तो लाग्छ। तर प्रकृति बसन्तेले सोचे जस्तो त के भन्न सक्थ्यो। ती कुराहरू त बसन्तेको बुझाइमा मात्र यस्तो भएको थियो। बसन्ते गरिब परिवारको केटो हो। ऊ सानै छँदा उसकी आमा बितिन्। उसका बुवाले दुई छोराका लागि भनेर अर्की आमा ल्याएनन्। बसन्तीको घरमा केही वर्षसम्म त हजुरबा हजुरआमा काका काकी पनि साथै थिए। तर अहिले हजुरबा हजुरआमा बितिसके, काका काकीहरू अलग्गै बस्न थाले। यतिखेर बसन्तेको घरमा बसन्तेका बा, बसन्ते अनि बसन्तीको भाइ गरी तीनजना मात्र छन्। बसन्तेले घरको दुःख राम्ररी बुझेको छ। बुवाको अवस्था उसले महसुस गरेको हुनाले सकेसम्म ऊ बुवाको काममा सहयोग गर्छ। भाइलाई पनि उसले उत्तिकै माया गर्न जानेको छ। सानो परिवार एक किसिमले त ठिकै हो, तर गाउँको परिवेशमा पनि आर्थिक अभावले उनीहरू थिचिएका छन्। बसन्तेले परिवारको जिम्मा अब मेरो काँधमा आउँछ भन्ने कुरा राम्ररी बुझ्न थालेको छ। ऊ केही जिम्मेवारी लिन चाहन्छ। एक दिन साँझ खाना खाइसकेर बसन्तेको परिवार सुत्न लागेको हुन्छ। प्राय हरेक साँझ बसन्तेका बाले केही न केही नयाँ ज्ञान गुणका कुरा छोराहरूलाई सुनाउने गरेका छन्। त्यो साँझ भने बसन्तेले सुरुदेखि नै बुवा र भाइलाई हामी कसरी प्रगति गर्न सक्छौँ भनेर आफ्ना कुरा राख्न थाल्छ। बसन्तेका कुरा सुनेर उसका बुवा पनि खुसी हुन्छन्। अब छोरो ठुलो हुँदै गई ज्ञानी र परिपक्व भएछ भनेर बसन्तेका बुवाको मन अति नै हर्षित हुन्छ। हुन पनि हो, बसन्तेले गाउँको उच्च माविबाट 12 कक्षा पास गरिसकेको छ। उसँगैका धेरै साथी पासपोर्ट बनाएर रोजगारी गरी पैसा कमाउन वैदेशिक रोजगारमा गएका छन्। तर बसन्तेको भित्री मनमा उच्च शिक्षा आर्जन गर्ने तीव्र चाहना हुन्छ। गाउँमा 12 कक्षाभन्दा माथि पढ्नका लागि शैक्षिक संस्था नहुनाले बसन्तेको मन उकुस मुकुस हुन थाल्छ। उसको मनमा कुरा खेल्न थाल्छ र अनेक सम्भावनाका सोच पनि आउँछन्। तर त्यति भरपर्दा सम्भावना आएका हुँदैनन्। काठमाडौँ गएर केही काम गर्न सकियो भने उच्च शिक्षा आर्जन गर्न सकिन्छ कि भन्ने टुङ्गोमा बसन्ते पुग्छ। अब बसन्तेले मनमा काठमाडौँ जाने कसरी, सुरक्षको सहयोग लिन सकिन्छ आदि इत्यादि अनेक प्रश्न खेल्न थाल्छ। बसन्तेको मनमा प्रश्नहरू आउँथे, त्यतिखेरै हराएर जान्थे। उसले काठमाडौँभरि भरपर्दो आड फेला पार्न सकिरहेको हुँदैन। छोराको भित्री वास्तविक चाहना, इच्छा अनि काठमाडौँ जाने दृढ योजना उसको बुवाले अनुमान गर्छन् र एक दिन बसन्तेलाई भन्छन्, छोरा, म सानै हुँदा मैले तल गैरी गाउँका पण्डित बाजेका छोरासँग मित लगाएको थिएँ। उमेर पनि हाम्रो उस्तै उस्तै थियो। हामी जहिले पनि भेट हुँदा असाध्यै मिल्थ्यौँ। पण्डित बाजेले पनि मलाई खुब माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ लत्ता कपडा पनि किनिदिनुहुन्थ्यो। पण्डित बाले मितज्यूलाई त्यति बेला नै बनारस पठाउनु भएको थियो। अलिक पछि पण्डित बाजेहरू पनि पुरा परिवारका साथ तराईमा बसाइ सर्नुभयो। बसाइ सरेको केही वर्षपछि मेरा मितबा पण्डित बाजे बित्नु भएछ। मैले धेरै पछि मात्र थाहा पाएँ। मेरो मितको नाम हरिनारायण हो। उनी अहिले काठमाडौँमा नाम चलेका ठुला ज्योतिष भएका छन् रे। काठमाडौँको गौरीघाटमा ज्योतिषी हरिनारायण भनेपछि सबैले चिन्छन् रे। छोरा, तैँले उनको नाम मनमा याद राख्नु है। कतै काठमाडौँमा तँलाई समस्या पर्यो भने उसलाई पुरानो कुराको स्मरण दिलाउनु। हुन त 3 दशक अगाडिको कुरो हो, सम्झना के कसो होला उहाँलाई। आफ्नो बुवाको कुरा सुनिसकेपछि बसन्तेमा केही आशा पलाउँछ, किनकि यस अगाडि उसलाई मितबा छन् भन्ने थाहा थिएन र बुवाको मुखबाट यस अगाडि उसका बारेमा कहिले सुनेको पनि थिएन। बसन्तेका लागि मनमा दरिलो आड भरोसाको मुना पलायो। उसमा काठमाडौँ जाने सपना यथार्थ रूपमा परिणत हुने आभास थियो। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ बसन्तेका लागि काठमाडौँ गएर के गर्ने, कहाँ बस्ने भन्ने प्रश्नले मनमा सताउन छोड्छ। ऊ पाँच थरबाट अब काठमाडौँ जाने तर्खरमा लाग्छ। बुवाले बाख्राको पाठो बेची केही खर्चवर्च जोहो गरिदिन्छन् अनि सम्झाउँदै भन्छन्, छोरा, काठमाडौँ जान यहाँबाट झापा हुँदै जानुपर्छ। झापाको बिर्तामोडमा सुन्दर लाहोती भन्ने मेरो बाल्यकालको साथी छ। ऊ काकरभिट्टादेखि धरान चल्ने गाडी कुदाउँछ, त्यो नि सोधी हेर्नु है, भेट भयो भने तँलाई केही सहयोग हुन्छ। बुवाको आशीर्वादलाई मनमा राख्दै बसन्ते अब झापा हुँदै काठमाडौँसम्मको यात्रामा निस्क्यो। पाँचथरको गाउँबाट काठमाडौँतर्फ हिँडेको बसन्ते बिर्तामोड आएपछि बाले भनेको कुरा सम्झन्छ र सुन्दर लाहोतीको खोजी गर्न थाल्छ। यति फराकिलो बिर्तामोडमा सुन्दर लाहोती नाम गरेको मान्छे उसले भेट्न सकेन। त्यहाँ उसले सुन्दर लाहोती नाम गरेको मान्छे 4-5 जना छन् भन्ने थाहा पायो। कुनै सुन्दर लाहोतीलाई पनि भेट्न सकेन। सुन्दर लाहोतीसँगको भेटघाट मुख्य होइन भनी ठानी बिर्तामोडबाट रात्रि बसको टिकट काटी ऊ काठमाडौँका लागि रवाना भयो। आउनुहोस् आउनुहोस् आउनुहोस्, काठमाडौँ बस छुट्नै आँट्यो, सहचालकले ढोकाबाट कराएपछि बसन्ते बसमा चढ्यो र आफ्नो B6 नम्बरको सिटमा बस्यो। सँगैको सिट खाली थियो। बस एकैछिनमा खचाखच हुन्छ। उसलाई लाग्छ ऊ जस्तै सबै मान्छे गाउँ छोडी सहर पस्दैछन्। गाडी छुट्न थालेपछि बसन्तले कन्ट्याक्टरलाई भन्छ, ए दाई, यहाँको मान्छे खोइ? त्यहाँ त दमकबाट चढ्ने भनेको छ। बसन्ते पुनः सोध्छ, दमक कहाँ पर्छ दाई? कन्ट्याक्टर केही नभनी खिस्स हाँस्छ। सँगैका यात्रु पनि हाँस्छन्। एकछिन त बसन्ते अक्कमा मक्क पर्छ अनि आफै चुप लाग्छ। गाडी आफ्नै गतिमा हुइकिँदै अगाडि बढ्छ। रात्रि बस तीव्र गतिमा हुइकिएर केही छिनमै सुरुङ्गा हुँदै दमक पुग्छ। दमकबाट केही यात्रुहरू चढ्छन्। बसन्तेको सिट छेउमा पनि एक अधवैँसे मान्छे आएर बस्छ। यसो मुन्टो उठाएर बसन्ते सहयात्रीलाई हेर्न पुग्छ। कता कता त्यो मान्छेको उमेर पनि आफ्नो बाबुको उमेर जस्तै उसले अनुमान गर्छ अनि मनमा नै सोध्छ, यो मान्छे पाँच थरकै भए कति जाति हुने थियो। गाडी निरन्तर अगाडि बढ्न थाल्छ। केही छिनमै सन्नाटा पश्चात बसन्तीले त्यो मान्छेलाई सोध्छ, अङ्कल, हजुर काठमाडौँमा नि बस्नुहुन्छ हो? अनि हजुरको नाम के होला? त्यो अधवैँसे मान्छे पनि बोल्न फरासिलो रहेछ। एउटै सिटमा बसेर पनि धुमधुम्ती पो भइएछ त बाबु भन्दै ऊ पनि कुरा अगाडि बढाउन थाल्छ। ऊ बसन्तेलाई परिचय दिँदै भन्छ, बाबु, मेरो नाम सुन्दर लाहोती हो। मेरो घर दमक ढुकुरा पानीमा पर्छ। ढुकुर पानी दमकको मुख्य चोकबाट केही माथि पर्छ। म काठमाडौँ हिँडेको एक हप्ता जतिको काठमाडौँको बसाइ हुन्छ होला। एकाएक बसन्ते फेरि सन्नाटामा पुग्छ। उसको मन तरङ्गित हुन्छ। ढुङ्गा खोज्दा देउता मिल्यो। बसन्ते मनमा नै अनेक कुरा खेलाउँछ। बिर्ता मोडमा सुन्दर लाहोती खोजी हिँडे। आखिरमा त्यस्तै घुम्दै फिर्दै म भएको ठाउँमा उनी आइपुगे। एकछिनको सन्नाटालाई तोड्दै बसन्ते भन्छ, अङ्कल, हजुर पाँचथरबाट कहिले आउनुभएको हो? सुन्दर भन्छ, किन र बाबु, म त पाँचथर गएको छैन। बसन्ते पुनः सोध्छ, अङ्कल, हजुरको पुरानो घर पाँचथर होइन र? होइन नि बाबु, मेरो घर त दमक ढुकुर पानी हो, अनि अघि नै भनेको थिएँ होइन र? बसन्ती फेरि एकपटक सोध्छ, पुरानो पहाड घर भनेको नि अङ्कल? सुन्दर, ए, हाम्रो बाउबाजेको पहाड घर सोधेको रहेछौ, त्यो त तेह्रथुम हो। सुन्दर लाहोतीसँगको केही बेरको संवादपछि बसन्ती केही निराश बन्छ। केही बेर अगाडिको जिज्ञासा बसन्तीको कुरा गर्ने शैलीमा शिथिलता आएको देखेर सुन्दर लाहोती आफ्नै कुरा अगाडि बढाउँदै गफ गफ गर्न थाल्छ। झापा काठमाडौँको रात्रि बसको यात्रा रातभरि चल्ने यात्रा हुन्छ। अनेक कुरा हुन्छन्। यात्राकै क्रममा दुवैका बानी बेहोरा, पुर्ख्यौली थातथलो सबै सोधखोज हुन्छ। लालगढ भन्ने बजारमा रातिको खाना खान गाडी रोकिन्छ। सुन्दर लाउती खाना खान होटल जान्छ, तर बसन्ते भने गाडीमै दालमोट चिउरा र पानी खाएर बस्छ। खाना खाएर आए पश्चात केही बेर सुन्दर लाउती र बसन्ते बीच कुराकानी चल्छ। केही बेरसम्ममा गाडीका सबै यात्रु निदाइसकेका हुन्छन्। अरू यात्रीलाई निदाइरहेको देखेर उनीहरूलाई पनि निन्द्रा आउँछ। गाडी हल्लिएको तालमा निदाउँछन्। बाटोमा ससाना स्टेसन आउँछन् जान्छन्। गाडी कहीँ कतै मात्र रोकिन्छ। यात्रुहरू पनि चालचुल बन्द गरेर बसेका हुन्छन्। बिहानी पख मुगलिनमा चिया नास्ता लिनुस् भन्दै गाडीमा उर्दी जारी हुन्छ। केही बेर गाडी त्यहीँ रोकिन्छ। सबै यात्रु एक प्रकारले फ्रेस हुन्छन्। मुगलिनबाट काठमाडौँतर्फको यात्रा हुँदा बसन्तेलाई पनि काठमाडौँ पुगिन आँटेको भान हुन्छ। अब बसन्तेलाई सुन्दरसँग धेरै कुरा सोध्न भ्याइ नभ्याइ हुन्छ। अनि अङ्कल, काठमाडौँ कतिचोटि जानुभयो? बसन्ते, सुन्दर अङ्कल, काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ? सुन्दर भन्छ, बाबु म काठमाडौँ भन्दा पनि ललितपुरको नकीफोट भन्ने ठाउँमा बस्छु। केही दिन मेरो आफन्त पर्नेको घर त्यहीँ छ। अनि बाबुको बसाइ कता हुन्छ त बाबु? बसन्ते भन्छ, अङ्कल म काठमाडौँमा पहिलोचोटि जाँदैछु। हुन त बिर्तामोड र दमक पनि मेरा लागि पहिलो र नौलो नै थियो। बिर्तामोड त रात्रि बसको टिकट काट्ने बहानामा केही बेर घुम्न भ्याएँ, तर दमक त जति गाडीमा बसेर देखेँ त्यति मात्र देखेको हुँ। काठमाडौँ त कस्तो छ अब पुगेपछि देखिएला। ऊ बसन्तेलाई फेरि सोध्छ, काठमाडौँ कहाँ बस्छौ, कहाँ जान्छौ, कसकोमा बस्छौ अनि कसरी आगामी दिनमा पढ्छौ? बसन्ते, अङ्कल निश्चय पनि मलाई सजिलो छैन, मैले चिनेको कोही पनि छैन, तर काठमाडौँ ठुलो सहर हो रे, बिस्तारै एडजस्ट भइन्छ भन्छन् सबैले। सुरुमा केही गाह्रो होला, अब हेरौँ जे होला होला। हुन त मेरो बुवाको मिज्यू पनि यतै हुनुहुन्छ अरे, बरु हजुरले चिन्नुहुन्छ? उहाँको नाम ज्योतिषी हरिनारायण हो, उहाँ गौरीघाटमा बस्नुहुन्छ अरे। सुन्दर, बाबु म ज्योतिषी हरिनारायण चिन्दिनँ, गौरीघाट भन्ने ठाउँ चाहिँ गौशाला छेउमा पर्छ। म तिमीलाई सानोतिनो सहयोग चाहिँ गर्न सक्छु, बाँकी काम तिमीले नै गर्नुपर्छ। हेर, काठमाडौँ ठुलो ठाउँ छ। म यो गाडीबाट कलङ्कीमा झरेर नखीबोट ललितपुरतर्फ लाग्छु। तिमी यही गाडीमा गएर बस पार्कमा झर्नु अनि पशुपति गौशाला जाने बसमा जानु र गौशालामा ओर्लिनु। त्यसपछि पशुपतिको दर्शन गर्नु अनि गौरीघाट जानु, मित बुवालाई भेट्नु अनि नयाँ जिन्दगी सुरु गर्नु। तर हेर, तिमीले सोचे जस्तो मितबा हुन पनि सक्छन्, फरक खालका पनि हुन सक्छन्। तिमीले पत्तो पनि नलगाउन सक्छौ। तिमीले मितबुवालाई भेट्न सकेनौ भने गौशालामा धर्मशाला पनि छ, अत्यन्तै थोरै पैसामा खान बस्न सक्छौ केही दिन। म तिम्रो बुवाको साथी सुन्दर लावती नभए पनि नाम मिल्ने यो बुवाको साथी जस्तै नै सम्झनु। म रु 500 सहयोग गर्छु, राख पैसा भन्दै दिन्छन्। बसन्ते लिन अप्ठ्यारो मान्छ। सुन्दर पैसा राख भन्दै हातमा थमाइदिन्छ। यति कुराकानी गर्दा गाडी लगभग कलङ्कीको नजिक आइपुगेको हुन्छ। अन्तिममा सुन्दरले भन्छ, हेर बाबु, हेर बाबु, तिमीले मितबुवा भेटेनौ भने मेरो दमककै साथी खनाल छ, म उसको फोन नम्बर तिमीलाई दिन्छु, उसलाई तिमीले फोन गर्नु, उसले धेरै मान्छे चिनेको छ, उसले नचिनेकै मान्छे रहेछ भने पनि उसँग मान्छे पत्ता लगाउने खुबी छ, तिमी ढुक्क हुनु भनेर खनालको नम्बर बसन्तेलाई दिन्छन् र अन्तिममा भन्छन्, खनालजीको फोन अफ रहेछ भने पनि फोन गर्दै गर्नु, ती मान्छे सहयोगी छन्, तर धेरै कुरामा नसताउनु नि, अनि मैले सम्झेको छु भन्नु, यसपालि अर्को काममा आएको भेट्न भ्याउँदैन रे भनेर सुनाइदिनु। बसन्ते हस् भन्दै मुन्टो हल्लाउँछ। बस कलङ्की चोकमा रोकिन्छ। सुन्दर लाउती त्यही बसबाट ओर्लिएर नखीबोटतर्फ लाग्छ। बसन्ती सोही बसबाट बस पार्क पुग्छ र ओर्लन्छ। बसन्ती बस पार्कबाट अर्को लोकल गाडी चढेर गौशालामा ओर्लन्छ। अल्मलिँदै अल्मलिँदै पशुपतिको दर्शन गर्छ। मित बुवाको बारेमा धेरैलाई सोध्छ, कतिले उसको कुरै सुन्दैनन्।
सुन्नेले पनि चिन्दिन भन्छन्। धेरै प्रयत्न गर्छ, केही उपाय चल्दैन। ऊ सुन्दरले बताए झैँ गौशाला पुगेर धर्मशालामा बास बस्न पुग्छ।